नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र आज विशेष गरेर विक्रम सम्वत 2082 साल म यो जेठ महिनाको 23 गतेबाट बुध ग्रहले आफ्नै राशिमा लग्नमा गएर मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। मिथुन राशि र तपाईको लागि कन्या राशिको प्रतिनिधि स्वामी भएर मालिक भएर बुध ग्रह तपाईको आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। 2082 साल यही जेठको तपाईको लागि जेठ महिनाको 23 गतेबाट अत्यन्त महादुर्लभ र शुभ योगहरू र राजयोगहरूको निर्माण गर्नुभएको छ, जसका कारणले गर्दा धेरै राशिको लागि शुभै शुभ फलको प्राप्ति, भाग्य उन्नति, प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिका योगहरू बनेका छन्, जसका कारणले गर्दा हजुरहरूको धेरै व्यक्तिहरूको भाग्य चम्कनेछ। र यो 2082 साल यही जेठ महिनाको 23 गते पर्न गइरहेको महादुर्लभ राजयोगमा विशेष गरेर यो बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा मिथुन राशिमा प्रवेश गर्दाखेरि तपाईको लागि बुध ग्रहलाई चाहिँ यही सन् 2025 जुन महिनाको 6 तारिक र विक्रम सम्वत 2082 साल जेठ महिनाको 23 गते बिहानको 9:15 मिथुन राशिमा आफ्नै राशिमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दा स्वाभाविक रूपमा बुध ग्रह निकै बलियो भएर बुद्धिको कारकले तपाईलाई विभिन्न क्षेत्रमा सफलता, उन्नति, प्रगति, शिक्षा आदि क्षेत्रमा, तपाईको बोल्ने क्षेत्रमा, मार्केटिङ क्षेत्रमा, डिजिटल मार्केटहरूमा पनि सफलता प्रदान गर्ने योगहरू बनाउनु भएको छ। व्यापार व्यवसायमा तपाईको नाफा पाउनुहुनेछ र वाद विवाद जस्ता विषयहरूमा विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। सकारात्मक परिवर्तनको योगहरू देखिएको छ भने तपाईको कुण्डलीमा अनुकूल स्थितिहरू, सुप्रभावहरू रहनेछन्। बुध ग्रह 2082 साल यही जेठको 23 गतेबाट जब तपाईको राशिमा प्रवेश गर्दै गर्दा धेरै क्षेत्रमा उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिहरू तपाईहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। भाग्य उदयको योग बनेको छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। यस समयमा तपाईको लागि निकै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल आउने योगहरू देखिएको छ। र सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु, जुन बुध ग्रहले राशि परिवर्तन गर्दाखेरि हजुरको जीवनमा आउने सफलताहरू, असफलताहरू, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु के कस्तो रहन्छ त्यसका बारेमा पनि हामी समग्रमा चर्चा गर्नेछौँ। बुध ग्रहले तपाईको लागि जसको कुण्डलीमा उच्च हुन्छ त्यो व्यक्तिलाई बिजनेस, व्यापार, धन, सुख, शान्ति, समृद्धिहरू अत्याधिक प्राप्ति हुने गर्छ। मैले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिइसकेको छु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने बुध ग्रह तपाईको षष्ठौँ स्थानको मालिक भएर र तेस्रो स्थानको मालिक भएर कन्या राशि र मिथुन राशिको प्रतिनिधि स्वामी भएर तपाईको कुण्डलीमा बुध ग्रह तपाईको तेस्रो आफ्नै घरमा गएर गोचर गर्दै हुनुहुन्छ। वृष राशिबाट पनि निस्केर यही 2082 साल जेठ 23 गतेबाट। यसले गर्दाखेरि यो गोचर निकै राम्रो मेष राशिलाई शुभ परिणामहरू दिनेछ, धनको वृद्धि गर्नेछ, सुखको वृद्धि गर्नेछ। यो गोचरले विज्ञानका क्षेत्रमा राम्रो प्रतिफल, दाजुभाइ दिदीबहिनी इष्टमित्रप्रति पनि राम्रो राम्रो प्रतिफल दिनेछ भने कहिलेकाहीँ मनको डर, त्रास जस्ता स्थितिहरूलाई पनि अन्त गर्नेछ। भावनात्मक रूपमा आर्थिक नोक्सानहरू हुन सक्ने सम्भावना चाहिँ देखाएको छ, तर धर्म कर्ममा आस्था बढेर जानेछ। डर त्रासको भावना सिर्जना भए पनि नकारात्मक परिणाम भने आउने छैनन्, किनकि बुध ग्रह तपाईको आफ्नै राशिमा रहँदा बुध ग्रहले भाग्य एवं देवगुरु बृहस्पतिको निकटता तपाईको देवगुरु बृहस्पति सँगसँगै रहनेछन्, जसले गर्दाखेरि जुन तपाईको यो धर्म कर्म आस्थाहरू बढ्ने योगहरू बढी देखिएका छन्। शुभ फलको प्राप्ति हजुरहरूलाई पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। देश विदेशमा पनि तपाईले भ्रमण गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू देखिएका छन्। यो बेलामा तपाईलाई धेरै राम्रो प्रतिफल आउनेछ, भाग्यले साथ दिनेछ, सोचेका कामहरू पूर्ण भएर जानेछन्, धेरै कार्यहरू तपाईको गर्न सक्नुहुनेछ। यो बेलामा तपाई देश विदेशको भ्रमणहरू, धर्मस्थानहरू पनि जान सक्नुहुने योगहरू देखाइदिएको छ, जसका कारणले हजुरहरूले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको फल पनि आउने योगहरू मेष राशिका व्यक्तिहरूलाई बुध ग्रहले राशि परिवर्तन गर्दै गर्दा देखिन्छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई कोमलता र स्वभावमा मिठास आउने योगहरू बढी देखिएका छन् र कुनै पनि चिन्ताको योग चाहिँ देखिँदैन। यसमा चाहिँ तपाईको आत्मविश्वास सुधार हुनेछ। लामो दूरीको यात्राको योगहरू बनेको छ। साथीभाइसँगको सम्बन्धमा नयाँ नयाँ क्षेत्रमा तपाई सफल हुन सक्नुहुने योगहरू बनाएको छ र निजी उद्योग धन्दा, व्यापार व्यवसायमा पनि शुभ योगहरू विशेष गरेर देखिएका छन्।
यसै गरी मैले अर्को राशि लिएको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो समग्र तपाईँको बुध ग्रहले पाँचौँ घरको स्वामी भएर तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। दोस्रो घरमा गोचर गर्दाखेरि यो धन भाव, बचत भाव हो। यसले तपाईँको बुध ग्रहले यो निकै शुभ फल वृष राशिलाई मित्र राशि हुने एक आपसमा सम्बन्ध निकै राम्रो छ, जसका कारणले गर्दाखेरि हजुरहरूको लागि बुध ग्रहले यस राशिमा गोचर गर्दै गर्दा सामान्यतः तपाईँलाई लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, ऊर्जाहरू, आँट र बल पराक्रमको वृद्धि गराउनुहुनेछ। विशेष गरेर बोलीसँग सम्बन्धित तपाईँलाई राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। यो गोचरले तपाईँको रोजाइ, खानपिनको कुराहरूलाई लिएर विभिन्न गतिविधिबाट धेरै राम्रो प्रतिफल र हरेक तरिकाले अन्य व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने योगहरू बनेको छ, जसका कारणले भविष्यमा धेरै धेरै नाम दाम, इज्जत, धन सम्पत्तिहरू कमाउने योगहरू पनि बन्दै गएका देखिन्छन् र तपाईँको लागि आफन्तजनसँगको प्रति लगाव पनि हुन सक्छ। रक्सी मासुहरू नखानुहोला। देश विदेशमा या केही गुप्त धन सम्पत्तिहरू पनि प्राप्ति गर्ने योगहरू बनाएको छ ग्रहमा। एकदमै शुभ फल, एकदमै राम्रो प्रतिफल परिणामहरू आउने भएका कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ योगहरू परेको देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई लग्नमा गएर बुधको गोचर हुँदाखेरि तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। कई क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र आफूले आँटेका कामहरू पूर्ण गर्ने समयको योगहरू पनि यही बेलामा देखिन्छ, जसका कारणले गर्दा हजुरहरूको जीवनमा अझै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल र भाग्यको साथ, जसले गर्दा निजी उद्योग धन्दा सफलताहरू, विभिन्न कर्म कार्यहरू तपाईँका लागि अझै महत्त्वपूर्ण भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। यो बेलामा तपाईँले लगभग जे गर्नुहुन्छ आफ्नो काम कर्महरू ती सफल हुने योगहरू बनेका छन्। यसले तपाईँको जीवनलाई नयाँ नयाँ प्रतिफल, परिणाम र शुभ फलको पनि प्राप्ति गराउँछ र भाग्यको साथ पनि प्राप्ति गराउँछ। मिथुन राशिलाई राजयोगको सिर्जना भएको देखिन्छ। मिथुन राशिलाई चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान र पति पत्नी पार्टनर बीचको समस्या पनि कुनै पनि छैन। यस राशिमा आफ्नै राशिको मालिक भएका कारणले बुध ग्रहले तपाईँको लागि आफ्ना आवश्यक र मनोकामनाहरू र अप्रिय शब्दहरू नबोल्नुहोला र रिस आवेशमा नआउनुहोला, अरूलाई प्रभावित पार्ने कार्यहरू नगर्नुहोला। नकारात्मक प्रभावहरू हुन सक्छ र विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्ने तपाईँको आफ्नो प्रयासहरू सफल हुन सक्ने देखिन्छन्। जीवनमा आर्थिक हानि हुनबाट जोगिनुहोला, लेनदेनको कारोबार गर्नबाट जोगिनुपर्छ। एकअर्कालाई निरन्तर आनन्द प्रदान गरेर अगाडि बढ्ने योगहरू छन्। जोखिमपूर्ण कार्यहरू नगर्नुहोला र शुभ फलको प्राप्ति, राम्रै परिणामहरू आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। शुभ फलको योगहरू देखिन्छ र यसै गरी देश विदेशका यात्रा समेत देखिन्छन्। भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति समेत हुने योगहरू देखिएका छन्। यो बेला तपाईँको लागि हरेक क्षेत्रमा आफ्ना कार्यहरू पनि सफल हुन सक्ने देखिन्छन् र तपाईँको लागि आफूले गरेका कामहरूमा पनि सफल हुन सक्ने योगहरू बढी बनेको छ। अब कर्कट राशि रहेको छ। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ भने तपाईँको कुण्डली बुध ग्रह 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। यसले चाहिँ 12औं घरलाई चाहिँ हेर्ने भने त्यति राम्रो परिणाम कर्कट राशिलाई दिने छैनन्। किन भन्दाखेरि अलिकति नकारात्मक प्रभाव हुनसक्छ र बुध ग्रहले तपाईँको भाग्यलाई थोरै प्रभावित पार्न सक्छ, किनकि देवगुरु बृहस्पति पनि 12औं भावमा छन् र यसको अनुरूप तपाईँको केही नकारात्मक प्रभाव चाहिँ गुरुदेवले रोक्न सक्नुहुन्छ। बाधाहरू अवरोधहरू खासै आउने छैनन् र सामान्यतः रूपबाट केही अनावश्यक खर्च, साथमा केही क्षति हुने, हानि हुने सक्ने सम्भावना अलिकति बढी देखिएका छन् र कुनै प्रकारको यात्रा नगरिकन अगाडि बढ्नुपर्ने हुन्छ। शारीरिक समस्याहरू उत्पन्न हुन सक्छन्, थोरै प्रभावित पार्न सक्छन्। नयाँ ज्ञान, विषयहरू, वस्तुहरू, ठुलाबडाको सङ्गतमा तपाईँको लागि केही प्रभावित हुन सक्ने योगहरू देखिएका छन्। त्यस कारणले गर्दा कसैसँग नडराइकन अगाडि बढ्नुहोला। यो सबभन्दा राम्रो प्रतिफल, परिणाम भाग्यको साथ तपाईँले पाउन सक्नुहुन्छ। र केही नराम्रा प्रभावहरू भने विद्याका क्षेत्रमा, बुद्धिको क्षेत्रमा आउन सक्ने सम्भावना अलिकति बढी देखिएका छन् र केही रोग, बिमार, धनहानि, केही बाधाहरू, अवरोधहरू, स्थान परिवर्तनका योगहरू विशेष गरेर देखिएका छन्। निरन्तर आफ्नो कार्यहरूलाई प्रयास गरेर अगाडि बढाउनु भयो भने कर्कट राशिलाई राम्रो हुन्छ र केसरको टीका लगाउनु भयो भने पनि शुभ हुन्छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो। अर्को राशिमा हामी प्रवेश गर्दै गर्दा अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म निकै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यही तपाईको लागि बुध ग्रहले जेठको तपाईको 23 गतेबाट राशि परिवर्तन गर्दा सिंह राशिका व्यक्तिहरूलाई आयाभावमा गोचर गर्ने बुध ग्रहले चाहिँ तपाईको लागि निकै राम्रो प्रतिफल, धन सम्पत्तिको वृद्धि गर्ने, तपाईलाई विभिन्न विदेशी कम्पनीहरू, मल्टिनेसनल कम्पनीबाट राम्रो प्रतिफल परिणाम दिनेछन् भने तपाईको लागि पाँचौं घरमा बृहस्पतिसँगको सम्बन्धित भएका कारणले हजुरहरूले एक त गुरुले पनि राम्रो प्रतिफल आयो, अर्को कुरा बुध ग्रहले पनि राम्रो परिणाम आउने भयो। समझदारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। व्यापार व्यवसाय निजी उद्योग धन्दामा पनि सफलता मिल्नेछ। मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्नुहुन्छ र राम्रोभन्दा राम्रो परिणामहरू हजुरहरूले साक्षात प्राप्ति गर्न सक्नुहुन्छ। दैनिक रूपमा गणेशजीको आराधना पूजा गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणामहरू यहाँहरूलाई आउने योगहरू विशेष गरेर देखिएका छन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म निकै अगाडि बढ्दैछु। सबैको लागि राम्रो होस्, सबैको लागि आँटेको पुगोस्, सबैको लागि सोचेको कुरा पुरा होस् भनेर हामी भगवानको चरण कमलमा नमन गर्दै म आजको विशेष गरेर यस राशिफलमा उपस्थित भइसकेको छु, जुन तपाईको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषय श्रृङ्खलामा म तपाईको साथमा छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि यो बेला कुण्डलीको दशौं भावमा बुध ग्रहको गोचर छ, जसले तपाईको यो बेलामा भोलि जेठको 23 गतेबाट धेरै राम्रो प्रतिफल परिणाम, अनुकूल फलको प्राप्ति र भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। निजी उद्योग धन्दा व्यापार व्यवसाय तपाईका यो गोचरले धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम र सफलता र प्रसिद्ध उच्च स्थानको प्राप्ति गराउने योगहरू बनेका छन्। निजी उद्योग धन्दामा पनि धेरै राम्रो योगहरू बनेको छ। अब मैले अर्को तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि भाग्य घरमा सामान्यतः बुध नवौं घरको गोचरले निकै राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्यको साथ तपाईले पाउन सक्नुहुन्छ। जीवनका प्रत्येक पक्षहरूमा राम्रो प्राप्ति हुन सक्छ। धर्म, कर्म, तीर्थ यात्राको योगहरू बनेको छ। कुनै सामाजिक संस्था यात्राको योगहरू बनेको छ र तपाईका लागि जति पनि कमजोरी पक्षहरू छन् त्यसलाई सुधार गर्न सक्ने योगहरू बनेको छ भने घरको वरपरमा तपाईको लागि कुनै शुभ कर्म शुभ कार्यहरू पनि धेरै हुनेछन् भने ज्ञानको प्रत्येक ग्रहले पनि तपाईलाई देश विदेश या अन्य धर्मस्थान आदिको प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति गराउन सक्नुहुन्छ। पैसा खर्च गरे पनि धार्मिक कार्यमा गर्न सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि हजुरहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ र निकै राम्रो योगहरू बनेको देखिन्छ। भाग्यको साथ तपाईको लागि निरन्तर देखिएको छ। यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अर्को राशि मैले अब लिँदैछु वृश्चिक राशि। वृश्चिक राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि वृश्चिक राशिका व्यक्तिलाई बुधले राशि परिवर्तन गर्दा यही जेठ महिनाको 23 गतेबाट तपाईको आठौँ घरमा बुध गोचर गर्नेछ। त्यो खासै त्यति राम्रो शुभ फल चाहिँ यसले दिने छैन। केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सिर्जना गर्न सक्छ। आर्थिक क्षेत्रमा भने गुप्त धन सम्पत्तिको वृद्धि हुने, अचानक लाभ हुने योगहरू बनेका छन्। पैसासँग सम्बन्धित मामिलामा धेरै शुभ योगहरू देखिएको छ। सामाजिक गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ र यो गोचर ग्रहले तपाईलाई चाहिँ निरन्तर सहयोग पनि गर्नेछ। आफ्नो बाणीलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। सामान्यत रूपबाट अनुकूल प्रतिफल परिणामहरू आउने देखिन्छ र तपाईले चाहिँ ओम मन्त्र दैनिक रूपमा जप गर्नुहोला। अनि अर्को राशि धनु राशि रहेको छ। धनु राशिलाई बुध ग्रहले सातौं स्थान पार्टनर घरमा गएर गोचर गर्दैछन्। यो गोचर तपाईको लागि निकै फलदायक र निकै शुभ रहने योगहरू विशेष गरेर देखिएको छ। यो बेलामा जे सोचे त्यो लगभग पूर्ण हुने योगहरू पनि धेरै बनाएको छ। भाग्यले तपाईलाई निरन्तर साथ पनि दिनेछ। केही सोचेका कार्यहरू पनि हुनेछन्, केही आशा मारेका कामहरू पनि हुनेछन्। सातौं घरको गोचरले तपाईको लागि लगभग धनु राशिका व्यक्तिहरूलाई विभिन्न केही वाद विवाद देखिए पनि महिलाहरूसँगको सम्बन्धमा अलिकति थोरै प्रभाव पार्छ र केही शारीरिक समस्याहरूको पीडाको योग छ। शासन तपाईको लागि केही यात्रा, व्यापार व्यवसाय गर्दाखेरि, लगानी गर्दाखेरि ठुलो पैसाहरू अलिकति बुद्धिमानपूर्वक गर्नुपर्ने हुन्छ र साथमा चाहिँ तपाईको लागि थोरै योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुपर्छ। सरकारी क्षेत्रसँग सम्बन्धित तपाईको लागि धेरै राम्रो छ र केही निकट भविष्यमा व्यापार व्यवसायलाई लिएर ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मकर राशि मैले लिएको छु। मकर राशिको पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको लागि षष्ठौँ स्थानमा यो गोचर छ। यसले समाज सेवा, नोकरी परिवर्तन, केही खर्चको योगहरू, केही राम्रो केही नराम्रो प्रतिफल र राम्रो प्रदर्शन, मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्न सकिने र देश विदेशको भ्रमण गर्न सकिने योगहरू र विदेशी संस्थासँग या सामाजिक क्षेत्रसँग सम्बन्धित राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू देखेका छन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भने राम्रो राम्रो काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिलाई पाँचौँ घरमा बुधको गोचर छ। बुधको गोचर तपाईँको लागि त्यति खासै राम्रो देखेको छैन। यसले अशान्तिहरू, बाधाहरू, अवरोधहरू, केही मनमा चिन्ताको भावहरू बढाउन सक्ने देखिन्छ। त्यस कारणले गर्दा विभिन्न बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यस कारणले गर्दा हजुरहरूले चिन्ता, भय, रोग, ऋणलाई छोडेर, नकारात्मक चिजलाई छोडेर सकारात्मक शान्ति तरिकाले अगाडि बढ्नुपर्छ। सन्तोषजनक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। अनि गाईलाई हरियो घाँस खुवाउनु होला। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिहरूलाई बुध चौथो घरमा गएर गोचर गर्नेछ। यसले त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। तपाईँको लग्नको समय यसले चाहिँ बृहस्पतिसँग सम्बन्धित रहनेछ, जसले केही जीवनमा खुसी, पारिवारिक जीवनमा केही धर्म कर्मको आस्थाहरू, केही समस्या, केही मामिलामा अलिकति कम गरेर अगाडि बढ्ने महत्त्वपूर्ण भूमिका खेल्ने योगहरू बनाएको छ। तपाईँको सूर्य जब यहाँको प्रभावले घरशाही जीवन उपस्थितहरू केही सामान्यत रूपबाट बुधको गोचरबाट आवश्यकहरू भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने मीन राशिलाई राम्रो हुन्छ। किनकि बुधले चाहिँ यही जेठको 23 गतेबाट राशि परिवर्तन गर्दाखेरि केही नराम्रो प्रभावहरू आदि देखाएको छ। यसका कारणले हजुरहरू जति पनि हुनुहुन्छ अलिकति जोगिएर अगाडि बढ्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।